नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। माघ शुक्ल पूर्णिमा अर्थात स्वस्थानी व्रत समापन गर्ने दिन एक महिनादेखि चलिरहेको श्री स्वस्थानी व्रत शनिबार विधिपूर्वक समापन गरिँदैछ। नेपाली सनातन समाजमा हरेक वर्ष पौष शुक्ल पूर्णिमामा शुरू गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने परम्परा रहेको छ। माघ शुक्ल पूर्णिमाका दिन देव कैलाश गणेशको पूजा गरी अष्टदलमा अष्टमातृका सहित श्री स्वस्थानी देवीको विशेष पूजा अर्चना गरिन्छ। देवादिदेव महादेव सहित श्री स्वस्थानीको पूजा आराधना गरी अर्घ दिई विधिपूर्वक नारले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। समापनको पूजामा अक्षता, बेली पुष्प, जनै, रोटी, पान सुपारी र मौसम अनुसारका फलफूल एवं बत्ती 108 को संख्यामा चढाउने विधान रहेको छ। यसरी चढाएको नैवेद्य मध्ये 8 रोटी, 8 पान, 8 सुपारी र 8 फल श्रीमान वा छोरा छोरीलाई दिई 100 रोटी व्रतालुले खाने नियम रहेको छ। सत्ययुगमा महादेव पति पाउन देवी पार्वतीले भगवान विष्णुको सल्लाहमा श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको बताइएको छ। महादेव पति पाएपछि पार्वतीले नै यो व्रतको प्रचार गर्न लगाएको व्रत कथामा उल्लेख रहेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको छ। बहुपक्षीय मञ्च र रायसिना संवादको नवौं संस्करणमा भाग लिन भारतको नयाँ दिल्ली पुगेका मन्त्री साउद र विदेश मन्त्री जयशंकर बीच शुक्रबार भेटवार्ता भएको हो। भेटका क्रममा विदेश मन्त्री जयशंकरले मन्त्री साउदसँगको वार्ताले द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थपिएको बताएका छन्। उनले मन्त्री साउदको रायसिना संवादमा सक्रिय सहभागिता राखेर खुसी लागेको सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका छन्। मन्त्री साउदले मञ्चलाई सम्बोधन गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री साउदले भारत सरकारका साथै अन्य सहभागी देशका उच्च स्तरीय व्यक्तित्वसँग पनि भेटवार्ता गर्नेछन्। नेकपा एमाले कैलालीको अध्यक्षमा यज्ञराज ढुङ्गाना विजयी भएका छन्। नवौं जिल्ला अधिवेशन अन्तर्गत शुक्रबार भएको निर्वाचनमा प्रतिद्वन्दी डेजी पाण्डेलाई 69 मतान्तरले पराजित गर्दै उनी अध्यक्ष निर्वाचित भएका हुन्। उनी पार्टीका पूर्व प्रदेश सचिवालय सदस्य समेत हुन्। ढुङ्गानाले 287 मत प्राप्त गर्दा पाण्डेले 218 मत मात्रै पाए। पाण्डे जिल्लाका सचिव थिए। अध्यक्षका अर्का प्रतिद्वन्दी दुर्गा प्रसाद जोशीले भने 63 मत मात्रै पाएका छन्। उनी हालका कार्यवाहक अध्यक्ष हुन्। अध्यक्षमा 3 जनाले प्यानल सहित उम्मेदवारी दिएका थिए। टिकटक बन्द नगरेको भन्दै केही इन्टरनेट सेवा प्रदायक कम्पनीसँगै नेपाल दूरसञ्चार प्राधिकरणले स्पष्टीकरण मागेको छ। केही सेवा प्रदायकले टिकटक खुलाएको भन्दै प्राधिकरणले उनीहरूसँग जवाफ माग गरेको हो। सरकारको निर्णय कार्यान्वयन गर्न जारी भएको निर्देशन अटेर गरेका कम्पनी दूरसञ्चार ऐन 2053 बमोजिम कारवाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ। सामाजिक सद्भाव भड्कने गतिविधि भएपछि सरकारले गत कार्तिक 27 गते टिकटकमा प्रतिबन्ध लगाएको थियो। यससँगै प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्न निर्देशन दिएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले मुलुकको भविष्य नेपाली कांग्रेससँग भएको बताएका छन्। कांग्रेस पूर्व महामन्त्री डाक्टर कोइरालाले महासमिति सदस्यको सम्मानमा आयोजना गरेको चियापान तथा भेटघाट कार्यक्रममा मुलुकको भविष्य कांग्रेससँग भएकाले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनु पर्नेमा जोड़ दिएका छन्। महासमितिसँगै उत्साह र उमङ्ग बोकेर जिल्ला जाउँ, आउँदो निर्वाचनमा कांग्रेसलाई सर्वश्रेष्ठ पार्टी बनाऊ डाक्टर कोइरालाले भनेका छन्। कांग्रेस एक ढिक्का भए यसलाई कुनै शक्तिले हटाउन नसक्ने उनको भनाइ थियो। सभापति शेरबहादुर देउवाले पार्टीभित्र सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने पनि उल्लेख गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्र उपाध्यक्ष अग्निप्रसाद सापकोटाले नेपाल अहिले भूराजनीतिको जटिल अवस्थामा रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक सूचना हस्तान्तरण र लोकतन्त्र विषयको अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले नेपाललाई नेपालीहरूले नै रक्षा गर्नुपर्ने बताएका छन्। उनले नेपालीहरूलाई राजनैतिक दलहरूले बाटो देखाउनुपर्ने बताएका छन्। उनले राजनैतिक दलहरूले बाटो देखाउन नसके दलहरू सकिने दिन आउने बताएका छन्। उनले नेपाली जनतालाई ठिक ढंगले बाटो देखाउने हो भने धरतीको कुनै ताकतले नेपालीलाई हानि पुर्याउन नसक्ने पनि बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनीतिक दलहरू मिल्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयका अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले राजनीतिक दलहरूले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपबाट प्रहार भइरहेको बताएका छन्। उनले सबै राजनीतिक दलहरू मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिने बताएका छन्। महामन्त्री थापाले राजनीतिक दलहरू एकअर्काको आरोप प्रत्यारोपमा उत्रिँदा प्राप्त उपलब्धि माथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको बताएका छन्। उनले सबै राजनैतिक दल र नेताहरूले मिलेर कसरी प्राप्त उपलब्धिको रक्षार्थ खट्ने भन्ने बारेमा छलफल गर्न जरुरी रहेको बताएका छन्। सुक्खा पहिरोको कारण गैरातीदेखि कालीगण्डकी कोरिडोरको बागलुङ गुल्मी सड़क खण्ड अवरुद्ध भएको छ। बागलुङ र गुल्मीको सिमानामा पर्ने बागलुङको जैमिनी नगरपालिका 8 बरालवाको भिरमा गैराती सुक्खा पहिरो खसेको हो। पहिरोले बागलुङ गुल्मी खण्ड अन्तर्गत मालढुङ्गा अर्बेनी सड़क पूर्ण रूपमा अवरुद्ध भएको छ। बागलुङको मालढुङ्गादेखि गुल्मीको अर्बेनीसम्म 44 किलोमिटर खण्ड कालोपत्रका लागि स्तरोन्नतिको काम भइरहेको छ। काम चलिरहेको बेला गैराती पहिरो खसेपछि सड़क अवरुद्ध भएको र काम रोकिएको कालो पत्रको काम गरिरहेको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका इन्जिनियर छक बहादुर गुरुङले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनमा रुसले विशेष सैन्य कार्यवाही शुरू गरेको दोस्रो वर्ष पुग्दै गर्दा संयुक्त राज्य अमेरिकाले शुक्रबार रुस विरूद्ध 500 भन्दा बढी नयाँ प्रतिबन्ध घोषणा गरेको छ। विपक्षी नेता एलेक्से नाभाल्नीको मृत्युमा रुसी सरकार दोषी रहेको भन्दै अमेरिकाले रुसमाथि प्रतिबन्ध थप गरेको हो। प्रतिबन्ध थप गर्नुमा रुसले युक्रेनमाथि गरिरहेको आक्रमण पनि कारण रहेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रतिबन्ध नाभाल्नीको कारावासका साथसाथै रुसको वित्तीय क्षेत्र, रक्षा औद्योगिक आधार, खरिद नेटवर्क र थुप्रै महाद्वीपमा प्रतिबन्ध व्यवस्था गर्ने व्यक्तिहरूलाई लक्षित गरेको प्रतिक्रिया दिएका छन्। रुसले फेब्रुअरी सन् 2022 फेब्रुअरी 24मा युक्रेनमा आफ्नो विशेष सैन्य अपरेसन शुरू गरेको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमास विरुद्धको युद्ध सकेपछि गाजा कसरी चलाउने भन्ने योजना पेश गरेका छन्। प्यालेस्टाइनी क्षेत्र गाजामा हमास विरुद्ध आक्रमण जारी राखेको इजरायलले नेतन्याहुको योजना अनुसार अब सुरक्षाको जिम्मा आफैले लिनेछ। नेतन्याहुले गाजाको सुरक्षा जिम्मा अनिश्चितकालका लागि इजरायलले लिने योजना सुनाएका हुन्, तर अमेरिका भने गाजा प्यालेस्टाइनकै जिम्मा लगाउनुपर्ने पक्षमा छ। वेस्ट ब्याङ्कमा प्रशासनको नेतृत्व गरेको प्यालेस्टाइनलाई नै गाजाको जिम्मा दिनुपर्ने अमेरिकाको दबाव रहेको छ। इजरायलले पनि प्यालेस्टाइनको अस्तित्व स्वीकार नै गर्न चाहेको छैन। प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बासका प्रवक्ताले नेतन्याहुको गाजाको सुरक्षा हेर्ने प्रस्ताव एकपक्षीय र प्रभावहीन भएको प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। र अन्त्यमा खेल खबर। साउदी अरेबियामा जारी पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनसिपमा शनिबार नेपालले प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्दैछ। अघिल्ला दुई खेलमा जित निकालेको नेपाली समूह चरणको अन्तिम खेलमा प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र प्यालेस्टाइन यस अघि नै फाइनलमा पुगिसकेका छन्। अब समूह चरणको अन्तिम खेलमा नेपालले प्यालेस्टाइनको सामना गर्दा सिरियाले इराकको सामना गर्नेछ। त्यसैगरी समूह एबाट पनि सेमी फाइनलमा पुग्ने देशको टुङ्गो लागेको छ। समूह एबाट जोर्डन र लेबनान सेमी फाइनलमा पुगेका छन्। नेपाल र प्यालेस्टाइन बीचको खेल नेपाली समयअनुसार बेलुकी 9:15 बजे सुरु हुनेछ। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।